बाउको रोड जस्तो। ए यतापट्टि है धरानको भ्यू, आकाश पनि पुरा चम्किँदैछ। चाहिँ किन नचम्केको कि चम्किँदैछ। माथि पानी आइरहेको छ, माथि पानी पर्नु थालिसक्यो। यो यतापट्टिको डाँडाको सबै पानी परेको, यो पनि पानी परेको। अब यतातिर पर्नु बाँकी छ, यतातिर पऱ्यो भने अनि गयो। बिच बाटोमा हिँडिदिन्छ यार मान्छेहरू पनि होइन, आफ्नै बाउको रोड जस्तो। मौसम झकास, तर पानी पर्नु थालिसक्यो। अब उकालो लाग्ने हो। एकचोटि धरानको भ्यू हेर्ने हो माथि गएर दामी होइन, अनि चट्ट पारेर तपाईँहरूलाई पनि देखाउने हो है। तर क्या पानी आइदियो क्या बेलुकाको समयमा हिँडेको है। मौसम चाहिँ दामी छ, खोलेको छ, तर अहिले चाहिँ पानी पर्न थाल्यो कि। भिज्दै भए पनि आज चाहिँ धरान देखाइदिने हो कि तपाईँहरूलाई मजाले होइन। भेरेटार पनि देखाउनु पाएको छैन होइन मजाले, भेरेटारको रोडहरू होइन। त्यहाँ जाँदा पनि जहिले हुस्सो लागिरहेको हुन्छ होइन, हुस्सै मात्र। आज हेरौँ, अब चाहिँ हामी उकालो लाग्ने हो। यो चाहिँ धरान बिचतिर जोड्ने पुल पर्यो है गाइस। अनि यो चाहिँ अब हामी उकालो लाग्यो हो। ल ठिक छ, पानी पर्न थाल्यो है। आम्मा, अगाडिको टायर त जुरुक्कै उठ्छ त हौ। बादलहरू दामी देखिरहेको छ है गाइस होइन। अब हामी माथि डाँडामै पुग्न आँटिसक्यौँ। आमा, बादल खतरै देखेको छ। ल त गाइज, welcome back है फेरि अर्को भ्लगमा। अनि आज टक्क पारेर चिन्डे डाँडा आएको। चिन्डेबाट धरानको भ्यू यो हो होइन, दामी देखिन्छ सर। तर राति परिसक्यो है, रात परिसक्यो, घाम पनि अस्ताइसकेको अवस्था छ। र धरानको भ्यू चाहिँ यस्तै छ होइन गाइस, राम्रो देखिन्छ होइन। हिजो भेरेटार गएको थियौँ, बट यार भुसो लागेर भ्यू पनि देखाउनु पाएन। सो यो चाहिँ तपाईँहरूको लागि चिन्डे डाँडाबाट धरानको भ्यू। ल त गाइस, यो चाहिँ धरानको भ्यू है माथि चिन्डे डाँडाबाट। र रात परिसक्यो र पनि भ्यू चाहिँ दामी देखिरहेछ होइन। अब क्यामेरा नराम्रै भए पनि होइन भ्यू चाहिँ राम्रो आउँछ। यता घाम अस्ताइसकेको छ, त्यही भएर अब होइन राम्रो देखिन्न। अघिसम्म चाहिँ जङ्गलहरू पनि पुरा हराभरा देखिरहेको थियो। पारी हेर्दाखेरि इटरीहरू पनि देखिन्छ होइन, उता धेरै ठाउँहरू देखिन्छ। यता सप्तकोशीको नदीहरू पनि, सप्तकोशी नदी पनि देखिन्छ होइन। जे होस् धरानको भ्यू, आकाश पनि पुरा चम्किँदैछ है। ल दामी देखिन्छ। गाइस, यो चाहिँ नाइटको समयमा भ्यूबाट धरान। अनि यो रात्रिकालीन अवस्थामा धरानको भ्युज, यो चाहिँ भ्यू देखिरहेछ। पारी इटरीहरू पनि देखाएको छ होइन। अनि इटरीको माथितिर बादलमा चाहिँ कालो बादलमा पुरा आकाश चम्किरहेछ।
पुरा यहाँबाट पनि देखिन्छ, तर भिडियो बनाएको बेलामा चाहिँ किन नचम्केको कि, चम्किँदैछ। आज चाहिँ पुरै घाम अस्ताइसकेको, तर अलिअलि उज्यालो छ।